नमस्कार, म जीवछ उदासी।
नमस्कार।
आज म तपाईहरूलाई लाहान दर्पण युट्युबको मार्फतबाट लाहान नगरपालिका वार्ड नम्बर 1 को केही वस्तु स्थिति तपाईहरू समक्ष राख्न गइरहेका छौँ। लाहान वार्ड नम्बर 1 लाहान नगर पञ्चायत हुँदाको यो वार्डको अवस्था र व्यवस्था अहिले लाहान जति बेला लाहान नगरपालिकामा 1 देखि 10 वटा वाडा थिए, पछाडि थपिएपछि अहिले 24 वटा वाडा भएको छ र लाहान नगरपालिका देशकै वाडाको आधारमा सबैभन्दा ठुलो नगरपालिका हो। ठुलो नगरपालिका मात्रै होइन, सम्भावना र समृद्धिको आधार भएको नगरपालिका हो। तर कतै चम्केको छ, कतै सिँगारिएको छ, तर कतै आँखा अहिलेसम्म पुगेको छैन। यो वस्तु स्थिति यही हो। वार्ड नम्बर 1 जो मिलनचोकदेखि पश्चिम नयाँ बस्ती छ, सम्भवतः यो बस्ती अहिले सयौं घरभन्दा बढी छ, तर जान आउनको लागि बाटो छैन। खेत र सडक आली जस्तो पनि बाटो छैन। हिलो र धुलो खान यहाँको स्थानीयहरू बाध्य भएका छन्। आज म एकजना यस्तो व्यक्तित्वसँग म कुरा गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ गेनीलाल यादव। उहाँको राजनीतिक दल नेकपा एमालेको उहाँ जिल्ला कमिटीको सदस्य हुनुहुन्छ। तर पार्टी भन्दा पनि म उहाँलाई के मानेमा यो टोलमा सम्मान गर्छु भने उहाँ यो टोललाई बसाउने व्यक्ति हो। जति बेला यतापट्टि एउटा पनि घर थिएन, त्यति बेला उहाँ हिम्मत गरेर यो घर बनाउनु भयो, टोल बसाउनु भयो। आज त्यो टोलमा सडक छैन र खाने पानीको पाइप त आयो तर सडक छैन। यही विषयमा म कुराकानी उहाँसँग गर्न। यहाँलाई हार्दिक नमस्कार छ।
अब सुन्नुहोस्,
तपाईँको यो वार्डमा हामी जहाँ बसेका छौँ सडक छैन, एकदम कहिले ग्राभेल छैन।
एकदम अब भनिरहेको छु, 2054 सालमा म एक्लै घर बनाएको, बस्ने बेला त अब एक्लै कसरी भन्ने त कलरा मुसरलाई टोलबाट झप्टेर ल्याएको। सरजमिनको लागि त मान्छे चाहियो टोलमा, अब एक्लै त बस्दिनँ। सदर मुरारका भरोसा डाबरा सबै रोड बनाएको, मुनिसाजीले बनाएको। महेशको पालीमा एक रुपियाँको यो रोडमा then छैन। मर्दा मर्दा 17वटा फोटो छ, मूल्याङ्कन छ, महेशको तोक छ। तुरन्त एस्टिमेट गरी पेस गरे, कार्यान्वयन गर्ने सबै फाइल छ। जतिखेर माग्दा सिडिओ र एसपी पत्रकार माग्दा मेरो झोलामा
होइन, एउटा कुरा नि, हामी कुनै मेयर साहेबको विरोध गर्दा पनि सुन्नु, हाम्रो वार्डमा त वार्डाध्यक्षजी पनि हुनुहुन्छ, वार्डाध्यक्षजीहरू पनि त कहिले आउनु भएको छैन।
मेयर साहेबको विरोध होइन, सुन्नु न, वाडा अध्यक्ष जुगल बाबुले मलाई डाइरेक्ट पदम बाबुसँग जुगललाई टेलिफोन गराए। सही सत्य कुरा 2 महिना अगाडि जुगल मलाई भन्छ चोकमा, अहाँ मन्त्रीले जाइ छी गेनालाल काका अङ्कल की है अङ्कल ए सबै पेट्रोल तेट्रोलमा साइन गरिसक्यो टिप्परमा, तपाईँको यो मिलन चोकदेखि पश्चिम त यो टोला विद्युतदेखि गलीकुची ग्राभल सबै गिरिहाल्छ। मेरो काम हो, म विनोदलाई सिग्नेचर गरेर परिहारपुर विनोदलाई दिइदिएँ। के भयो इन्जिनियर साहब, तर मैले अफिसमा पुग्दा 25 पल्ट महेशजीलाई फेरि मेरो निवेदन त्यो नगरसभा हुँदा लगन बाबुसँग टेलिफोन गराउँदा नगरसभामा महेश तोक लगाएको छ राख्नुहोस्।
विनोद इन्जिनियर साहब,
त्यो मेयर साहब महेश बाबु लगन बाबुको टेलिफोनमा त्यो तोकको दर्ता नम्बर मसँग छ।
मेयर साहब भन्नुहोस् न,
कुद्दा कुद्दा मरिसके। लास्टमा महेशजी मलाई के भन्नुभयो, तपाईँको काम दिँदिनँ, टोलालाई बनाइदिन्छु। हम कहले हजुर मलाई काम चाहिएन, म पन्जाबमा पनि कमाउने मान्छे हो, खाने कमाउनेलाई धेरै ठाउँ हो, टोलालाई बनाइदिनु। रातिको काठमाडौँ आउँदा त्यो पैजामा तैजामा जुत्ता चामको सरिहाल्छ सिंहराई रोडमा। नहरमा महेशको वार्डदेखि विद्युत अफिसदेखि यता आउँदा खाल्टो खाल्टो महिने मान्छे सबै फोटो छ। बाबा प्रत्यक्ष जहाँ राख्यो भने राख्नुहोस्। 54 सालदेखि यसमा आफ्नो खुन पसेना सदन मुहरका भरत कहाँ कहाँबाट लाएर कुन कुन नेताबाट लाएर जिल्ला विकासबाट गरेको हो। यो मेयर हुँदा यो रोडमा 1 रुपियाँ लगानी आजसम्म छैन।
न वडाध्यक्ष आउनुहुन्छ, न प्रदेशबाट कुनै बजेट आउँछन्।
न वाडाध्यक्ष, न युगल, सुन्नु न, युगल वाडाध्यक्ष कहिले घुरेर आएको छैन, न युगल 1 रुपियाँ लगाती लगाएको छैन। यस्तै हिँड्छ, सबै डोरीको जग्गा हो, सब जान्छ। त्यो स्कुलनिर त्यत्तिकै खाल्टो हो। युगल मालिक वाडा अध्यक्षको घरैनिर भएटारको खाल्टो विद्यालयको अगाडि, स्वास्थ्य चौकी विद्यालय स्कुल मोटियरवाको अगाडि भटडारको खाल्टो हो। गेलालले के हेर्छ बाबा? म यति भन्दै यसलाई अब नमस्कार।
तर हाम्रो चाहिँ काम भएन भने हाम्रो गुनासो छैन तपाईँको
काम भएन, धेरै गुनासो छ। राति कहाँबाट आउने? चामको जुत्ता लगाएर म काठमाडौँ दबकबाट धरानबाट आउँछु। गरिब भए पनि आफ्नै स्टाइलले हिँड्छु, पाइदलै हिँड्छु। थालै थाल छ हिलो, म कसरी रोडमा जाने? मलाई गाडी छैन, कार छैन। कार गाडी छ, जीवत बाबुको मोटरसाइकल छ, उसको छ, डौडीवालाको छ, हिँडिहाल्छु।
होइन, वार्ड नम्बर 1 ले योजना बनाउँदा विकास बजेटको हामी तपाईँहरूसँग हामी पनि यहाँ बस्छौँ, कसैसँग सरसल्लाहै नगरिकन कसरी यो योजना बन्दो रहेछ?
त्यो गरेन भनी मतलब छैन। वाडा अध्यक्ष जुगल मालिकलाई पदम बाबुसँग टेलिफोन गराए, हजुर यस्तो यस्तो त भन्नुभयो। ल युगल मालिकसँग प्रत्यक्ष अङ्गनामा गएर दोकानमा, चौकमा, रोडमा, टोलमा उसले डाइरेक्ट भन्नुभयो, साइन भइसक्यो तेल पेट्रोलको सबै, अब तपाईँको यो स्कुल तिस्कुल, यो तपाईँको वार्ड विद्युत तिद्युत सब ग्राभलले पुरिहाल्छ, टेन्सन नगर्नु नेताजी, जानुहोस्। ढुक्क भएर बसेको छु।
अनि अहिले जुन तपाईँ जहाँ मेरो घरमा आउनुभएको छ यहाँ, योभन्दा उत्तर जानुभयो भने त हिँड्ने रातिको बाटो नै छैन।
अब सबैलाई घर हो, टोल टपरा 17वटा फोटो भने के हो, जीवत घर के हो, बिन्देश्वर घर के हो, त्यो मेरो कुटुम्ब बलाटीको त्यसको हो, श्री प्रसादको हो, ऊ के भन्छ त्यो गल्लीको हो, पुरा त्यो विद्युतसम्म सबैको 17वटा फोटो मसँग छ। महेशले आदेश गरे हो, एस्टिमेट गरी तँ पेस गर्ने, एस्टिमेट भयो, साइन भयो, महेशले आदेश गरिदियो, सबै कुरो भयो।
मेयर साहबले त आदेश त गरिदिनु भयो नि, कहाँ गएर अड्कियो?
मेयर साहबले गरिदिनु भयो, महेश भन्न मिल्दैन, मेयर हो। मेयर साहबले मलाई खुसीले आदेश गरे,
तर कहाँ गएर अड्कियो त्यो?
त्यो गरेन। के भयो, आग्रह गर्दा गर्दा जहाँ भेट्छ मेयर साहब म भन्छु हुजुर 4 दिन गएँ घरमा, त्यो बयारमा गरा भयो अहिलेसम्म। जुगल बाबुको अब खुट्टा कसरी टुट्या के भयो, त्यो खुट्टा टुटेर घरमा छ।
ल, उहाँको स्वास्थ्य लाभको कामना गरौँ।
उहाँको स्वास्थ्यको, जुगल मालिकको स्वास्थ्यको लाभ कामना। म थालमा हेले भने उहाँ राम्रो होस्, उहाँ राम्रो होस्।
तर अलिकति हाम्रो पीडा, यो टोलको पीडा
हाम्रो पीडा र वाडा अध्यक्ष जिम्मेदार यस्तो भएर युगल बाबु जस्तो पदम बाबु टेलिफोन गर्न सकेन भने अब उहाँलाई के हो, भगवानको दयाले स्वास्थ्यको लाभ कामना होस्। तर किन मेरो यस्तो अवस्था छ, के छ, कसरी हिँड्ने? मलाई गाडी छैन, साइकल छैन, मोटरसाइकल छैन, म जिम्मेदारको छोरो जस्तै हो, हिँड्छु रातिको पनि। जुत्ता
भनेपछि हामीले अहिले पनि हामी वाडासँग नगरसँग आग्रह गर्छौँ कि हाम्रो आएर हेरिदिनुहोस्, बर्सातमा हामी कसरी हिँड्छौँ।
अहिले पनि 24 गते खाता क्लोज हुन्छ। त्यो विनोदले, अनिक यादवले, मेयर साहबले, युगल बाबुको शुभकामना, वाडा अध्यक्षले खुट्टा टुटे भने कुनै गाडीमा चढेर गेलालको घरहरू बाटो हेरिदिए त राम्रो हुन्छ, न त भोलिको दिनमा त यो इतिहास त यो टोलाको हेर्दा मान्छेहरूको दुख पाएको त भगवानको कुरो हो।
वडा अध्यक्षजीले। ल, तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
अब यति भन्दै भगवानको दयाले स्वास्थ्यको पनि लाभ कामना मेयर साहबलाई, राम्रो राम्रो मेयर साहब अहिले भएको व्यक्ति होला भने त समस्या घरमा आएर मेरो हेरिदिन्छ तुरन्तै।
हाम्रो समस्या
ग्राभल गिराएर अहिले 24 गते खाता क्लोज हुन्छ। ग्राभल पनि त्यो कलेक्सन गरेको छ नगरपालिकामा। कुन दुश्मनी गरेका छौँ हामी? न भोटमा विरोध गरेका छौँ न केही। कसै म एमाले भएर आफ्नो एमालेमा हालेको विरोध गरेको छैन। सखुवानकटी वार्डमा हालेको, लाहानमा चुनावमा थिएन। हरिनारायण चौधरीले 956 भोट बनाएको गेनालाल नै हो अगुवा।
हजुर, ठिकै छ, हामी राजनीतिक कुरा नगरौँ, हाम्रो समाजको कुरा, हाम्रो समाजको कुरा, हाम्रो बाटोघाटोको समस्या छ।
त्यो त समाजको हो। उहाँलाई मेयर साहबलाई सुन्नु न, मेयर साहबलाई अतिसम्म धेरै
त्यहाँ त केही भयो भने एम्बुलेन्स पनि जाने बाटो छैन,
केही छैन। अहिले एम्बुलेन्स मेरो घरमा केही समस्या भयो भने तपाईँको त भतिजा गल्लीमा झन् जङ्गलमा हो, मेरै घरमा आउँदा त अहिले केही आउँदैन।
जङ्गल जस्तै छ हाम्रो।
म अब कसरी निस्किन्छु? न पूर्व जान छ, न दक्षिण, न उत्तर, कतै जाने बाटो छैन।
ल, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यति भन्दै यसलाई स्वागत गरौँ। भगवानको दयाले वडा अध्यक्ष मेयर आएर भोलि।